तीन युगका तीन आवाज, छिन्ताङको चित्कार, जनयुद्धको बलिदान र जेनजीको जागरण अब एउटै मार्गमा मिसिँदैछन्। त्यो मार्गमा आँसु पनि छ, रगत पनि छ, तर अहिले आशा पनि छ। किनकि परिवर्तन अब कसैको भाषण होइन, हाम्रो जीवनको प्रतिज्ञा हो। त्यसैले अब हामी एक हुनेछौँ।
देशमा परिवर्तन ल्याएरै छाड्नेछौँ।
भ्रष्टाचार शून्य हुनेछ।
शहीदहरूको रगतको प्रतिफल अब फल्नेछ।
देशले यो पल्ट साँच्चीकै शान्तिको श्वास फेर्नेछ।
सगरमाथाको देश गर्वले उभिनेछ।
बुद्धको देश शान्तिको सन्देश छर्नेछ।
यसर्थ आमा, बाबा, दाजुभाइ, दिदीबहिनी कोही पनि नछुटी हामी सबै एक हौँ।
किनकि साँचो परिवर्तन एकतामा मात्र सम्भव
छ। Of Gen Z. Remember who we are. Until and unless we come together as Nepal, we cannot progress. This motherland does not belong to one generation. It belongs to all. Gen Z, Gen Y, Gen X, Gen Alpha, and generation yet unborn. Our movement is the heartbeat of every Nepali. Let it speak one language, unity. Remember our power. No division, only unison. We are just one. For the nation walking the path of martyrs, we are ready to give everything. Our vow, we unite. Our mission, we transform. Transformation for the nation, for the people, for the future. Remember the principle. When we unite, we stand. When we divide, we fall. From the summit of Sagarmatha to the banks of Koshi, Gandaki and Karnali, may our unity flow like our rivers, strong, pure and unstoppable.
हामीले यो हेरेर जेनजी युनाइटेड परिवर्तन के हो, किन आवश्यकता छ, जेनजी किन युनाइटेड हुनुपर्नेछ भनेर यो कुरा हामी सबैले मस्तिष्कमा छाउन सकौँ। युनाइटेड शब्द किन? जेनजी युनाइटेड ड्यास परिवर्तनमा जेनजी युनाइटेड शब्द किन? किनभने देश आज रोइरहेको छ, शहीदहरूको रगतले अझै पनि न्याय खोजिरहेको छ। जेनजी आन्दोलनमा एकातिर हजारौँ शहीदहरू ढले भने अर्कोतिर देश नै पनि जल्यो। आज हाम्रो मातृभूमि नेपाल गहिरो पीडामा छ। यसर्थ अब परिवर्तन केवल विकल्प होइन, अपरिहार्य सत्य बनेको छ। तर विडम्बना के छ भने यही निर्णायक घडीमा जेनजीहरू आफै टुक्रा टुक्रा हुन थालेका छन्। आन्दोलनको रगतले लेखिएको गौरवमय इतिहास बिर्सेर गुट गुट बनेर नेतृत्वको लाइनमा दौड सुरु भएको छ। के यो शहीदहरूको बलिदानमाथि ठट्टा होइन र? के यो आन्दोलनको आत्मामाथि प्रहार होइन र? अत यतिखेर शहीदहरूको सपना बिस्तारै उडाउँदै गएको छ। त्यसैले हामी टुक्रा टुक्रा भएर होइन, एक भएर उठ्नुपर्छ। यसर्थ जेनजेड एकता अर्थात् युनाइटेड आवश्यकता छ। परिवर्तन शब्द किन? कैयौँजना जेनजी आन्दोलनमा शहीद भए, के का लागि? परिवर्तनका लागि। जीवन र मरणको अवस्थासम्म पुगे। हजारौँ घाइतेहरू अहिले पीडामग्न अवस्थामा छन्। कसैले खुट्टा, कसैले हात, कसैले आँखा गुमाएका छन्, कसैको छाती चिरिएको छ। छिन्ताङ हत्याकाण्डदेखि जनयुद्धसम्म असंख्य शहीदहरू ढले। यो सबै के का लागि? परिवर्तनका लागि नै त थिए। अत शहीदहरूले छोडेको सपना, शहीदहरूले छोडेका सपना र देशको आशा एउटै छ, परिवर्तन। यही कारणले जब हामी सबै जेनजी लगायतका परिवर्तनकारीहरू एकै ठाउँमा उभिनुपर्छ, त्यो एकता आफैमा परिवर्तनको शक्ति बन्छ। त्यसैले जेनजेड युनाइटेड भएपछि परिवर्तन हुन्छ भन्ने विश्वास लिएर यही प्रतिज्ञाबाट जेनजेड युनाइटेड परिवर्तन अभियान सुरु भएको हो।
अझै पनि रातो छ। निर्दोष शहीदहरूले आज पनि सोधिरहेका छन्, कहिले आउँछ परिवर्तन? त्यो दिन गरिबहरूले सपना देखेका थिए खान पाउने, बालकहरूले सपना देखेका थिए पढ्न पाउने, तर त्यो सपना गोलीको आवाजसँगै च्यातियो र त्यो आवाज आज पनि पहाडका ढुङ्गाहरूमा टकराएर भन्छ, हामी निर्दोष थियौँ, तर किन हामीलाई मृत्यु दियो, किन हामीलाई मृत्यु दियो?
देश भ्रष्टाचार मुक्त, आमूल परिवर्तनको सपनाले हजारौँ युवाहरूको मुटु धक दियो। नेताहरूको आश्वासनले आँसु थप्यो। वृद्ध आमा बाबालाई अन्तिम बेला केही मिठो खुवाइदिउँ, आफ्नो भविष्य अलिकति भए पनि बनाऊ भन्ने चाहनामा खाडी जाने तयारीमा भएका कैयौँले भिसा लागेको पासपोर्ट घरमै फ्याँके र जङ्गल पसे बन्दुक बोकेर। भिसाका खर्च, ऋणका पीडा र वर्षौंको परदेश योजना एकै क्षणमा त्याग्यो। नयाँ नेपालको नाममा आश्रित आमा बाबाको आशा टुटाउँदै युवाहरू परिवर्तनको आशा र दृढ विश्वासका साथ युद्धमा होमिए। युद्ध बढ्दै जाँदा नसोचेको घाउ बने, रगतले माटो भिज्यो। पुलिस सेना मरे नेपाली नै, माओवादी मरे नेपाली नै, जो जति ढले सबै नेपाली नै ढले।
यति बलिदानपछि माओवादी जनयुद्धका अग्रज नेताहरू भने सत्तामा चढे, तर घाइतेको जीवन झन नाजुक, शहीदका परिवार अझै बेवास्ता। त्यसैले आज पनि एउटै स्वर गुन्जिन्छ, परिवर्तनको नाममा हामी मर्यौं र मारियो, तर खै परिवर्तन? उही दिनमा फ्याँकिएका पासपोर्टहरू आज फेरि उठाइँदैछन्। नयाँ भिजा टाँसी परदेशतिर उड्ने लाइनमा उही युवाहरू उभिएका छन्, किनकि सोचेको परिवर्तन आएन। कसैको सपना टुट्यो, कसैको जीवन टुट्यो, घाइते बने, तर परिवर्तन अझै अधुरै छ। शहीदका आमाहरू अझै ढोकामा कुर्दैछन् र सोध्छन्, मेरो छोराको रगतले लेखिएको इतिहास कहाँ गयो?
जेन्जी आन्दोलनले फेरि एकपटक देश हल्लायो। धेरै शहीद बने, निर्दोषहरू ढले, रगत फेरि सडकमा बग्यो। तर यसपटक हातमा बन्दुक थिएन, हातमा थियो आशा र साहस। यो आन्दोलन कसैको आदेशमा होइन, कसैको नेतृत्वमा होइन, स्वस्फूर्त चेतनाबाट उठेको जागरण थियो। तर आज यही आन्दोलनको नाउँमा टुक्रा टुक्रा नेतृत्वहरू, दर्जनौं टोलीहरू उभिँदैछन्। यो ठूलो विडम्बना हो। यस्तो नहोस्, किनकि यो आन्दोलन विभाजनको लागि होइन, एकताका लागि थियो, परिवर्तनको लागि थियो। अन्ततः सरकार ढल्यो, अन्तरिम शासन बनेको छ, तर वास्तविक परिवर्तन अझै टाढा छ। शासन प्रणालीको ठोस रूप अझै निर्णयमै अड्किएको छ। संघर्ष अझै बाँकी छ। देश अझै संवेदनशील मोडमा उभिएको छ। छिन्ताङदेखि जनयुद्धसम्म हजारौं निर्दोषको रगत बग्यो, शहीदहरू ढले, तर समस्या भने ज्यूका त्यूँ रह्यो। कहिलेकाहीँ डर लाग्छ, जेन्जी आन्दोलनपछि पनि के फेरि परिवर्तन टाढाको कुरा मात्रै बन्ने हो? के फेरि त्यो इतिहास दोहोरिने हो? तर यसपटक हामीले गल्ती दोहोर्याउने छैनौँ। यो पटक रगतको मूल्य र शहीदहरूको सपना साकार पार्नेछौँ, किनभने यही हो नयाँ पुस्ताको प्रण र यही हो देशको अन्तिम प्रतिज्ञा। प्रतिज्ञा।
Conclusion, the voice of Gen Z. Remember who we are. Until and unless we come together as Nepal, we cannot progress. This motherland does not belong to one generation. It belongs to all. Gen Z, Gen Y, Gen X, Gen Alpha, and generation yet unborn. Our movement is the heartbeat of every Nepali. Let it speak one language, unity. Remember our power. No division, only unison. We are just one. For the nation walking the path of martyrs, we are ready to give everything. Our vow, we unite. Our mission, we transform. Transformation for the nation, for the people, for the future. Remember the principle. When we unite, we stand. When we divide, we fall. From the summit of Sagarmatha to the banks of Koshi, Gandaki and Karnali, may our unity flow like our rivers, strong, pure, and unstoppable for Parivartan.
तीन युगका तीन आवाज, छिन्ताङको चित्कार, जनयुद्धको बलिदान र जेन्जीको जागरण अब एउटै मार्गमा मिसिँदैछन्। त्यो मार्गमा आँसु पनि छ, रगत पनि छ, तर अहिले आशा पनि छ, किनकि परिवर्तन अब कसैको भाषण होइन, हाम्रो जीवनको प्रतिज्ञा हो। त्यसैले अब हामी एक हुनेछौँ।
देशमा परिवर्तन ल्याएरै छाड्नेछौँ।
भ्रष्टाचार शून्य, हुनेछ।
शहीदहरूको रगतको प्रतिफल अब फल्नेछ।
देशले यो पल्ट साँच्चीकै शान्तिको श्वास फेर्नेछ।
सगरमाथाको देश गर्वले उभिनेछ।
बुद्धको देश शान्तिको सन्देश छर्नेछ।
यसर्थ आमा बाबा दाजुभाइ दिदीबहिनी कोही पनि नछुटी हामी सबै एक हौँ।
किनकि साँचो परिवर्तन एकतामा मात्र सम्भव छ।
यसर्थ हामी सबै एक हौँ। परिवर्तनको बाटोमा हामी सबै एक हौँ। म जे भन्छु हजुरहरू सबैले दोहोऱ्याएर साथ दिनुहोला। अब सबै हात उठाऔँ र एउटै स्वरमा भनौँ, हामी एक हौँ। परिवर्तन गर्नै पर्छ।